हेलो साथीहरू, नमस्ते। आज म तपाईहरुलाई नेपालीमा जापानिज इन्सेफेलाइटिस, जसलाई हामी जेई पनि भन्छौँ, त्यसको बारेमा आज हामी कुरा गर्न गइरहेको छौँ। JE, Japanese encephalitis. JE is a viral zoonotic disease. यो के एउटा भाइरल जुनोटिक डिजिज हो अफ सिएनएस सिस्टम अथवा सेन्ट्रल नर्भस सिस्टम। यो भनेको हाम्रो मस्तिष्कमा लाग्ने एउटा सेन्ट्रल नर्भस सिस्टमको एउटा जुनोटिक डिजिज हो। जुनोटिक डिजिज भनेको जुन एउटा कुनै पनि माइक्रो अर्गानिजम जस्तै ब्याक्टेरिया, भाइरस, फङ्गाई इटिसीद्वारा मान्छेमा जुन लाग्छ उसलाई हामी के भन्छौँ? जुनोटिक डिजिज भन्छौँ। त्यसै गरी यो के हो? It is caused by arbovirus group B flavivirus. यसलाई के भन्छ हामी? Arbovirus group B flavivirus पनि भन्छौँ। के कारण लाग्छ भने ग्रुप बी फाल्भी भाइरस पनि भन्छौँ। यसको कजेटिभ एजेन्ट हामी अहिले भर्खरै कुरा गऱ्यौँ, के भन्छ? Group B arbovirus, group B arbovirus, जसलाई हामी के भन्छौँ? फाल्भी भाइरस पनि भन्छौँ। एमसिक्यू लागि हाम्रो के छ, यो एकदम इम्पोर्टेन्ट छ। के सोध्छ भने ग्रुप बी यसको कजेटिभ जापानिज इन्सेफेलाइटिसको कजेटिभ एजेन्ट के हो? यसमा हामी के भन्नुपर्छ? फाल्भी भाइरस अथवा ग्रुप ए आर्बो भाइरस भन्नुपर्छ। त्यसै गरी इन्क्युबेसन पिरियड, हामीले यसको जेईको इन्क्युबेसन पिरियड हेऱ्यौँ भने यसको के हुन्छ रेन्जमा 5 देखि 15 डेज के हुन्छ यसको 5 देखि 15 दिन यसको के हुन्छ जापानिज इन्सेफेलाइटिसको इन्क्युबेसन पिरियड हुन्छ। त्यसै गरी के छ हाम्रो more than 80% cases are children age between 1 to 5 year. अब जस्तै कहिलेकाहीँ एमसिक्यूमा के सोधिन सक्छ भने जेईको कुन उमेरको समुदायमा धेरै लाग्ने चान्स हुन्छ भनेपछि यसमा के भन्नुपर्छ हामीले 1 देखि 15 इयर्सको बालबच्चाहरूमा के हुन्छ जापानिज इन्सेफेलाइटिसको लाग्ने चान्स धेरै हुन्छ। र यसको कति पर्सेन्ट छ? More than 80%, more than 80% हाम्रो के हुन्छ यसको बच्चाहरूमा लाग्ने चान्स हुन्छ। त्यसै गरी यसको हाम्रो मोड अफ ट्रान्समिसन साइकल हेर्ने हो भने के हुन्छ यसको ट्रान्समिसन नर्मली चान्स हेर्ने हो भने के हुन्छ यसको पिग, मस्किटो र पिग। यो भनेको मान्छेमा लाग्ने रोग होइन। यसको ट्रान्समिसन साइकल कुन हो भनेपछि पिग, मस्किटो र पिग। यसमा नर्मल ट्रान्समिसन साइकल के हुन्छ? नर्मल पिग, मस्किटो र पिगमा हुन्छ। त्यसमा मोड अफ ट्रान्समिसन, यसको मोड अफ ट्रान्समिसन के छ भने bite of infected Culex mosquito. कुन मस्किटो कारण लाग्छ यो? Culex mosquito. एउटा एमसिक्यू हाम्रो के भयो, जस्तै एमसिक्यूमा के सोध्न सक्छ भने कुन मस्किटोको कारणले गर्दा जापानिज इन्सेफेलाइटिस लाग्छ, त्यसको आन्सर के हुन्छ? Culex mosquito. अर्को पनि मस्किटो हुन्छ, एडेस हुन्छ, एनाफिलेस हुन्छ, त्यसै गरी अर्को पनि हुन्छ, त्यसै के हुन्छ क्युलेक्स मस्किटो। मेनली जुन जेई जुन छ कुन मस्किटो कारण हुन्छ? Culex mosquito. अब यसको मोड अफ ट्रान्समिसन कसरी लाग्छ त भनेदेखि हेर्नु मान्छेमा कसरी लाग्छ त, यो त जुनोटिक डिजिज हो, मान्छेमा कसरी लाग्छ भनेदेखि यो भनेपछि के हो? पिग भयो, आर्डेड बर्ड भयो, मस्किटो र म्यान। तर हामी अहिले नर्मली के पढेको थियौँ, हामी भर्खरै अहिले हामी के पढ्यौँ भनेपछि यो एउटा पिग, मस्किटो र पिग। नर्मल ट्रान्समिसन यसको के हो? Pig, mosquito, pig. तर के हुन्छ भने यसमा पिग या आर्डेड बर्ड अथवा के छ मस्किटो, र यसमा के आयो? म्यान आयो। म्यान के भयो? एक्सिडेन्टल डेड इन्ड होस्ट हो। यसमा म्यानमा के हुन्छ? नर्मली ट्रान्समिसन यो हुँदैन, तर के भयो? मान्छेमा लाग्यो। कसरी लाग्यो भनेदेखि जस्तै हेरौँ, यो के हाम्रो क्युलेक्स मस्किटो भयो। क्युलेक्स मस्किटो हामी के गर्नु नर्मल साइकलमा हेरौँ, के गरौँ यो अथवा आर्डेड बर्डलाई टोको अथवा यो पिगलाई टोको, फेरि फेरि आयो, फेरि यो भयो, फेरि नर्मल फेनोमेनन के भयो? यति मात्र हो हाम्रो नर्मल, यो भनेको नर्मल ट्रान्समिसन हो। तर के भयो भनेदेखि यो इन्फेक्टेड क्युलेक्स मस्किटो पिगलाई टोको, आर्डेडमा टोको, र यही मस्किटोमा के भयो अब यसको जेईको लाग्ने सङ्क्रमण यो जेईको होस्ट भयो। अब के भयो भने यो मस्किटो आएर यो हर्सलाई टोको या म्यानमा टोको, त्यसरी के भयो यो अब डेड इन्ड होस्ट भयो। र अझै क्वेसन हाम्रो के छ भने जेई यस्तो कुन जनावर हो जसमा मात्रै यसको साइन एन्ड सिम्टम्स देखा पर्छ। त्यसमा हामी के भन्न सक्छौँ? हर्स हो। हर्स एउटा मात्र जनावर हो जसको के हुन्छ, जेईको इन्फेक्टेड हुन्छ, जेईबाट इन्फेक्टेड हुन्छ। मान्छे त हुन्छ हुन्छ, तर के हुन्छ, एउटा मात्र जनावर छ जुन जेईबाट इन्फेक्टेड हुने, त्यो के हो? हर्स हो। अरू कुनै पनि जनावर हुँदैन, ओन्ली के? हर्स। त्यसो होस्ट फ्याक्टर। अब हामी होस्ट भनेको के हो? होस्ट भनेपछि pig are amplifier host. Main host भनेको के हो? एम्प्लिफायर, जसले बोक्छ त्यो जेईको जुन हुन्छ त्यो बोक्ने काम गर्छ पिगमा हुन्छ, सुँगुरमा हुन्छ। त्यसै गरी म्यान भने के भयो? Incidental or accidental dead end host भयो। यो के हो? एक्सिडेन्टल डेड इन्ड होस्ट भयो। अहिले हामी मात्रै भर्खरै कुरा गऱ्यौँ, के हो? Animal that doesn't show any sign and symptoms of JE, ल के भयो? हर्स भयो, एक्सेप्ट हर्स। के भनेको छ? एनिमल के भन्छ? Animal does not show any sign and symptoms of JE. कुनै पनि जनावरले के गर्छ, जेईको साइन एन्ड सिम्टम्स देखा पर्दैन, एक्सेप्ट कसले? हर्सले। यसको मतलब के भयो? हर्समा मात्रै जेईको साइन एन्ड सिम्टम्स देखा पर्छ, तर अरू जनावरमा देखा पर्दैन। त्यसै गरी यसको भ्याक्टर के हो भने क्युलेक्स ट्राइटेनियोराइङ्कस। के हो? ट्राइटेनियोराइङ्कस, क्युलेक्स ट्राइटेनियोराइङ्कस। यसको भ्याक्टर भयो क्युलेक्स ट्राइटेनियोराइङ्कस। अब फेटालिटी, केस फेटालिटी हेर्ने हो भने जापानिज इन्सेफेलाइटिसको केस फेटालिटी रेट हेर्ने भनेको मोस्ट इम्पोर्टेन्ट एमसिक्यू हो। यसको एउटा यो एमसिक्यू पनि भयो, एउटा यो पनि एमसिक्यू भयो मोस्ट इम्पोर्टेन्ट। अर्को एमसिक्यू भनेको केस फेटालिटी र के सोध्छ भने जेईको केस फेटालिटी रेट कति छ भनेर सोध्छ। यसको एन्सर के हुन्छ? 20देखि 40%। 20देखि 40% जेईको के छ? केस फेटालिटी रेट छ। त्यसै गरी के छ? More than 90% cases develops any complication. More than जस्तै 100% केस मानौ, एउटा 100% केस भयो भने त्यसको केसमा के हुनसक्छ भने 20देखि 30% केस फेटालिटी हुनसक्छ, मतलब डेथ हुनसक्छ। डेथ भयो, केस फेटालिटी भनेको के भयो? डेथ भयो। अर्को के छ? More than 90% case any complication, कुनै पनि जटिलता हुनसक्छ। अब जापानिज इन्सेफेलाइटिस लाग्यो, त्यसलाई कारण हुने कम्प्लिकेसनहरू के हुन्छ? मोर देन 90% केसेसहरू के हुन्छ? जापानिज इन्सेफेलाइटिसको साइन सिम्टम्स अथवा कम्प्लिकेसन धेरै देखाउन सक्छ। त्यसै गरी हिस्ट्री हेर्नु हो भने जापानिज इन्सेफेलाइटिसको first case of JE was documented in 1871 AD in Japan. अब जस्तै हाम्रो कोभिड आयो, कोभिड कहाँबाट सुरुवात भएको? चाइनाबाट। फर्स्टमा कहिले भयो? चाइनाबाट। कहिले? 2019मा, 2019, त्यही भएर कोभिड-19 भन्छौँ हामीले। त्यसै गरी के भयो? जापानिज इन्सेफेलाइटिस कहाँबाट सुरुवात भयो भने कहाँ देखा पऱ्यो फर्स्टमा, कहाँ डकुमेन्ट भयो भने जापानमा भयो। कहिले? 1971 एडीमा भयो। त्यसै गरी हाम्रो अर्को के सुन्न सक्छ भने जेईको फर्स्ट केस नेपालमा कहिले देखा पर्यो भनेर सोध्यो भने in Nepal 1971 from Rupandehi डिस्ट्रिक्टबाट देखा पर्यो। कहाँबाट देखा पर्यो? रूपन्देही डिस्ट्रिक्टबाट। कहिले? 1978 एडीमा। First case of JE was documented in Nepal in 1978 AD from Rupandehi डिस्ट्रिक्टबाट भयो। त्यसै गरी यसको क्लिनिकल फिचर हेर्ने हो भने के हुन्छ? हाम्रो क्लिनिकल फिचर यसको हामीले 3 स्टेजमा विभाजन गर्छौँ। 3 स्टेजमा। फर्स्ट स्टेज हामी के हेर्छौँ? फर्स्ट स्टेजमा हामी हेर्छौँ प्रोडर्मा स्टेज अथवा प्रोक्सिमल स्टेज पनि भन्छौँ। अर्को भनेको के हुन्छ? इन्सेफलाइटिस स्टेज हुन्छ। अर्को भनेको के हुन्छ? पोस्ट जेई स्टेज हुन्छ। हाम्रो तिनवटा यसको स्टेजहरू छ। अब हेरौँ प्रोडर्मल स्टेजमा के हुन्छ। प्रोडर्मल स्टेज लाग्यो भने फर्स्टमा के हुन्छ भनेपछि हाम्रो प्रोडर्मल स्टेजमा हाई फिभर आउँछ। लाग्यो चाहिँ जेई सङ्क्रमण भयो मान्छेले, अब लाग्यो मान्छेमा के भयो? त्यसको हाई फिभर देखा पर्छ, त्यसपछि सिभियर हेडेक हुन्छ, प्रोजेक्टाइल भोमिटिङ हुन्छ, नेक रिगिडिटी हुन्छ। प्रोजेक्टाइल भोमिटिङ भने के हो? अब जस्तै मान्छे भयो भने उसले के गर्छ? नर्मल भोमिटिङ हामी के गर्छौँ, यस्तो हामी के गर्छौँ, नर्मल भोमिटिङ तल फाल्छौँ। यसमा के हुन्छ? प्रोजेक्टाइल भोमिटिङ भनेपछि भोमिट यस्तो खालको हुन्छ, एकैपल्ट फोर्सफुल भोमिटिङ जुन हुन्छ नि, माथिदेखि फाल्ने प्रोजेक्टाइल, उसलाई भन्छ हामीले प्रोजेक्टाइल भोमिटिङ। त्यसै गरी छ नेक रिगिडिटी। अर्को छ हाम्रो कुन छ? इन्सेफलाइटिस स्टेज। अब इन्सेफलाइटिस हट हाम्रो के भयो भनेपछि प्रोडर्म स्टेजमा यति साइन एन्ड सिम्टम्स देखा पर्यो। त्यसै गरी अब हाम्रो के छ? इन्सेफलाइटिस स्टेज। इन्सेफलाइटिस स्टेजमा के हुन्छ? यो भनेको मेनली के हो? न्युरोलोजिकल सम्बन्धी। हाम्रो सुरुमा के भने यो सिएनएसको के डिजिज हो जेई भनेपछि यो हाम्रो सिएनएस सेन्ट्रल नर्भस सिस्टमको डिजिज हो। अब यसमा के हुन्छ भने यो इन्सेफलाइटिस स्टेजमा हाम्रो मेनली सिम्टम्सहरू के को हुन्छ, न्युरोलोजिकल सिम्टम्सहरू देखा पर्छ। त्यसै गरी न्युरोलोजिकल सिम्टम्समा के हुन्छ, मान्छे अनकन्सियस हुनसक्छ अथवा सेमी कन्सियस हुनसक्छ, डिसओरिएन्टेड हुनसक्छ, र डेलिरियम भनेको भ्रमित हुनसक्छ। जस्तै मान्छे भन्छ म कहाँ छु थाहा छैन, के गर्दैछु थाहा छैन, कहाँ आयो भनेर हुन्छ, डेलिरियम भयो, त्यो हुन डिसओरिएन्टेड हुनसक्छ। अर्को भनेको प्यारालाइसिस हुनसक्छ उसको लिम्सहरू, अर्को भनेको कन्भल्जन हुनसक्छ। अनि कन्भल्जन भनेको हाम्रो जुन हाम्रो फिट्सहरू आउँछ उसलाई हामी के भन्छौँ, कन्भल्जन भन्छौँ, फिट्सहरू आउन सक्छ। त्यसै गरी डेथ हुनसक्छ। डेथ भनेको नाइन्थ डे अफ प्यारालाइसिस। जस्तै मान्छेमा के भयो, जेई लाग्यो, अब जेई लाग्यो त्यसपछि के भयो, नाइन्थ डे, अब नाइन्थ डे फ्रम जेई लाग्नुदेखि होइन, कहिलेदेखि प्यारालाइसिस हुनु, प्यारालाइसिस भयो मान्छे, जेई लाग्यो, इन्सेफलाइटिस स्टेजमा आयो, उसलाई के भयो, प्यारालाइसिस भयो। प्यारालाइसिसको 9 दिनपछि, नाइन्थ डे पछि के हुनसक्छ, मान्छेको डेथ हुनसक्छ। यो भनेको के डेथ हुनसक्छ भनेको हुनैपर्छ भन्ने पनि छैन, हुनसक्छ भनेको छ। त्यसै गरी हाम्रो के छ अब पोस्ट जेई, अब post JE or late stage. अब के भयो मान्छे नाइन्थ डे, अब त्यसमा के भन्यो हामीले डेथ हुनसक्छ भनेको डेथ त भइहाल्छ भन्ने छैन, त्यो के हुन्छ डेथ हुनसक्छ। त्यसै गरी हामीले के भन्छ पोस्ट जेई स्टेजमा के हुन्छ, सिम्टम्स ग्रेजुअल्ली रिकभर्स हुन्छ। के हुन्छ अब पोस्ट जेईमा के हुन्छ, सिम्टम्स ग्रेजुअल्ली रिकभर्स हुन्छ, कम्प्लिकेसन मे डेभलप हुन्छ। यसमा के हुन जान्छ भने अब जस्तै जेई लागेको थियो मान्छे, उसले के हुन्छ ग्रेजुअली त्यो आफै निको हुन जान्छ। डेथ भएन भने डेथ हुनसक्छ, हामी के भनौँ कम्प्लिकेटेड इन्सेफलाइटिस स्टेजमा डेथ हुनसक्छ, तर भएन भने हामी के हुनसक्छ यसमा आफै निको हुन जान्छ मान्छे, केही समयपछि आफै निको हुन जान्छ। र यसमा के हुन्छ पोस्ट जेई स्टेजमा कम्प्लिकेसनहरू देखा पर्छ, यसमा भनेको धेरै कम्प्लिकेसनहरू देखा पर्छ। अब यसको डायग्नोसिस कसरी गर्ने त भनेदेखि के हुन्छ भने surveillance of AES case. AES भनेको एक्युट इन्सेफलाइटिस सिन्ड्रोम। अब जस्तै एक्युट इन्सेफलाइटिस सिन्ड्रोमहरू देखा पर्छ, सर्भिलेन्स गर्ने, हामी गाउँघरमा जाने क्लिनिक जस्तै गाउँघर क्लिनिक हुन्छ, त्यसमा पिएसयुआरसी हुन्छ, त्यसमा के गर्ने हामीले सर्भिलेन्स गर्ने। कुनै पनि ठाउँमा अब मस्किटो बर्डन यो भनेको के मस्किटो डिजिज हो। जस्तो मस्किटो डिजिज भनेको एउटा हाम्रो डायग्नोसिसमा के डिफ्रेन्सियल डायग्नोसिसमा के पनि हुनु पऱ्यो, इन्सेफलाइटिस जेई पनि हुनु पऱ्यो। त्यसै गरी त्यसमा हामी के गर्न सक्छौँ, सर्भिलेन्स गर्न सक्छौँ। अर्को भनेको सिएसएफ इक्जामिनेसन। अब हामीले मेनली भनेपछि अब यो भनेको हाम्रो सिएनएसको डिजिज हो। सिएनएस बनाउने के हुन्छ, के गर्छौँ सिएनएसबाट सिएसएफ फ्लुइडबाट डायग्नोसिस गर्न सक्छौँ। केबाट डायग्नोसिस गर्ने, सिएसएफ फ्लुइडबाट डायग्नोसिस गर्न सक्छौँ। मेन भनेपछि त्यो भयो। अर्को भनेपछि के हुन्छ, जेई किट आउँछ, जस्तै हाम्रो डेङ्गु किट आयो, प्रेग्नेन्सी किट हुन्छ। त्यसै गरी हामी के हुन्छ जेईको किट पनि आउँछ, त्यसले हामी के गर्छौँ, जस्तै पिसिआर गर्ने किट आउँछ, त्यसै गरी हामी त्यस्तै गरेर के हुन्छ जेईको पनि किट आउँछ, त्यसले हामी के गर्न सक्छौँ, डायग्नोसिस गर्न सक्छौँ। अब जस्तै all cases, all AES case, AES case भनेको acute encephalitis syndrome cases should be diagnosis for cerebral malaria. Cerebral malaria भनेको एउटा मलेरिया भनेको के हो, अब लाग्ने मस्किटोद्वारा लाग्ने रोग हो। र यसले के भन्छ सेरेब्रल मलेरिया, के भन्छ सेरेब्रल भनेपछि के हो, सेन्ट्रल नर्भस सिस्टमसँग रिलेटेड भयो, सिएनएससँग रिलेटेड भयो। त्यसै गरी हामी के भयो, यो कुनै पनि जेईको मान्छे भेला पऱ्यो, हामीलाई डायग्नोसिस भयो, हामी के भयो डायग्नोसिस भयो, के को जेईको डायग्नोसिस भयो। त्यति बेला हामी के गर्ने भनेपछि त्यो मान्छेलाई के गर्ने भने should be diagnosis for cerebral मलेरियाको लागि के गर्ने डायग्नोसिस गर्ने, किन मेबी के हुनसक्छ सेरेब्रल मलेरिया पनि हुनसक्छ। त्यसै गरी हाम्रो ट्रिटमेन्टमा के छ भनेदेखि हाम्रो ट्रिटमेन्टमा यसको कुनै पनि ट्रिटमेन्टमा के छ नो स्पेसिफिक ट्रिटमेन्ट, यसको कुनै पनि स्पेसिफिक ट्रिटमेन्ट छैन। त्यसै के गर्ने सपोर्टिभ ट्रिटमेन्ट गर्ने, यसको कि कुनै पनि ट्रिटमेन्ट छैन त्यसरी छोड्न मिलेन, त्यसै गरी सपोर्टिभ ट्रिटमेन्ट गर्ने। सपोर्टिभ ट्रिटमेन्टमा के गर्ने भनेपछि fluid and electrolyte imbalance balance गर्ने। के हुन्छ फ्लुइड इलेक्ट्रोलाइट के हुन्छ जेईमा घटेको हुन्छ, फ्लुइड एन्ड इलेक्ट्रोलाइट डिक्रिज भएको हुन्छ। त्यसैले के गर्ने हामीले ब्यालेन्स फ्लुइड एन्ड इलेक्ट्रोलाइट दिने, त्यसै जीवन जलहरू भयो, नुन पानी भयो, चिनी पानी भयो, र त्यसै झोलिलो खानेकुराहरू भयो, यिनीहरू के दिने हामीले यसमा खाने दिने। त्यसरी बाउल केयर गर्ने, त्यसपछि युरिन केयर गर्ने, पोजिसन चेन्ज गरिदिने, किनभने यसमा के हुन्छ हाम्रो जेईमा खुट्टाहरू के हुन्छ सुन्निएको हुन्छ, एकदम यो खुट्टा लिम्सहरू सुन्निएको हुन्छ। त्यसै गरी के भन्छ ब्लड ग्लुकोज मेन्टेनेन्स गर्ने, मेबी के हुन्छ मान्छे हाइपोग्लाइसेमिया जान सक्छ, त्यसैले के गर्ने ब्लड ग्लुकोज मेन्टेनेन्स गर्ने। त्यसै गरी हाम्रो के छ एन्टिबायोटिक गर्ने।
अब एन्टिबायोटिक किन दिने त भनेपछि सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन हुनसक्छ मान्छेमा, जेई लाग्यो त्यसले के भन्छ prevents from secondary bacterial infection हुनसक्छ, त्यसले गर्ने एन्टिबायोटिक दिने। अरू के गर्ने, फिजियोथेरापी र रिहेबिलिटेसन गर्ने, मान्छे के गर्ने सुधार गर्ने। त्यहाँदेखि प्रिभेन्सनमा के गर्ने भनेपछि प्रिभेन्सन फ्रम मस्किटो बाइट गर्ने, त्यस प्रिभेन्सन फ्रम जेई भ्याक्सिनेसनको आइरहेको छ हाम्रो भ्याक्सिनेसन। र यसमा के छ भने एउटा अझै क्वेसन हाम्रो के सोध्न सक्छ भने जेई भनेपछि कुन स्ट्रेनको कल्चरको भ्याक्सिन हामी युज गर्छौँ नेपालमा, त्यसै गरेर सोध्यो भने हामीले के भन्नु पर्यो, SA 1414-2 strain कल्चरको हामी के गर्छौँ भ्याक्सिन युज गर्छौँ नेपालमा। त्यो जेई भनेको कुन भ्याक्सिन हो, लाइभ एटेन्युएटेड भ्याक्सिन हो। र के बुझ्नु पर्यो भने यो जेई भनेको लाइभ एटेन्युएटेड भ्याक्सिन हो र यो भनेको नेपालमा युज हुने हो। मात्र नेपालमा मात्रै सोध्यो भने अर्को देशको हामीले थाहा भएन। के सोध्यो भने नेपालमा युज हुने जेईको भ्याक्सिनको स्ट्रेन के हो भनेर सोध्यो भने स्ट्रेन भनेपछि के सोध्नु भन्नु पऱ्यो, SA 1414-2 स्ट्रेनको भ्याक्सिन युज हुन्छ। त्यसैले के गर्छौँ यो हामी लगायो भने यसले के 10देखि 12 वर्षसम्म के गर्छ इम्युनिटी दिन्छ। जेईको भ्याक्सिनले कति दिन्छ, 10देखि 12 वर्षसम्म इम्युनिटी दिन्छ। त्यस pre exposure prophylaxis लागि के दिने 3 primary dose on 3, 0, 7, 3 or 2 primary dose 4 weeks apart दिन सक्छौँ। प्रोफिलाक्सिसको लागि के दिन सक्छौँ हामी 3 डोज, जापानिज इन्सेफलाइटिसको 3 डोज भनेपछि पहिलो दिन दिने, पहिलो दिन भनेको 0 डे भयो, त्यसको 7 दिनमा दिने, 7 दिनमा दिने, त्यसको भनेको के दिने 28 दिनमा दिने। अर्को अथवा के दिन सक्छ 2 प्राइमेरी डोज दिन सक्छ 4 विक अपार्ट, एक 4-4 हप्ता भनेपछि एक एक महिनाको अपार्टमा दिन सक्छ। त्यसै गरी हाम्रो के छ, in Nepal JE vaccine has in place in routine exam vaccination program which is given at 12 month। अब हाम्रो के छ रुटिन इक्जामिनेसनमा पनि हामी जेईको भ्याक्सिन दिन्छौँ बच्चाहरूलाई हाम्रो। र त्यो कहिले दिन्छ भनेपछि which is given at 12 महिनाको उमेरमा दिन्छ। त्यसै हामीले के छ भने जापानिज इन्सेफलाइटिस कस्तो हुन्छ भनेर देख्यो भने हामीले यसलाई के पनि भन्छौँ, हात्तीपाइले पनि भन्छौँ। हात्तीपाइले पनि हामीले के गर्नु 12 महिनाको उमेरमा यसमा दिन सक्छौँ भ्याक्सिनेसन भनेर बुझ्यौँ। त्यसै गरी हामी के छ 12 रुटिन इक्जामिनेसनमा 12 महिनामा छ। यति हामीले के भन्छ जेईको बारेमा कुरा गऱ्यौँ। तपाईँलाई भिडियो राम्रो लागेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जानुहोला, सेयर गरेर जानुहोला। कमेन्टमा के के छुट्यो, के के यसमा अझै भन्न सकिन्छ भनेर लाग्यो भने कमेन्ट पनि गरेर जानुहोला। धन्यवाद, thank you.